आदित्यनाथको चत्तारोहणमाथि चौतर्फी रूपमा प्रतिक्रियाहरू व्यक्त भइरहेका छन्। केहीले यसलाई भारतमा धर्मनिरपेक्षताको अवसानका रूपमा व्याख्या गरे। अरू केहीले आदित्यनाथलाई भविष्यका प्रधानमन्त्रीका रूपमा चित्रण गर्दै नरेन्द्र मोदी अब हिन्दुत्वको पोस्टर बोयबाट विस्थापित बनेको घोषणा गर्न भ्याए। अनि कतिपयले कट्टरपन्थी हिन्दू सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घले अन्ततः मोदीको उत्तराधिकारी पाएको भनेर टिप्पणी गरे। के आदित्यनाथ मोदीका लागि चुनौती हुन्? म यो दृष्टिकोणमा सहमत छु कि आदित्यनाथले मोदी ब्रान्डलाई गम्भीर चुनौती दिएका छन्। प्रधानमन्त्री मोदीको तुलनामा उनी निश्चय नै आफ्नो दर्शनप्रति बढी आक्रामक र कठोर छन्। संविधान, धर्मनिरपेक्षता र साम्प्रदायिकतामाथिको बहसका बीचमा हामीले यो तथ्यप्रति आँखा चिम्लिरहेका छौँ कि आदित्यनाथको उदय आजको भारतीय राजनीतिमा खतरनाक प्रवृत्तिको सूचक हो। यदि हामीले विद्यमान परिस्थितिको झट्टै आङ्कलन गर्न सकेनौँ भने हामी अर्को पाकिस्तान बन्नेतर्फ उन्मुख हुनेछौँ।